नमस्कार। नजिकिएको प्रतिनिधि सभा निर्वाचनको सन्दर्भमा चाहिँ आज फेरि एकजना निकै यङ युवा उम्मेदवार, कुरा गर्दाखेरि उहाँमा ऊर्जा भरिएको पनि देखिन्छ उहाँको कुराले पनि। र आज एकजना पर्सा क्षेत्र नम्बर 1बाट अहिले पिपुल फर्स्ट पार्टीको तर्फबाट प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवार रहनुभएका जावेद इकबाल हैदरजीसँग चाहिँ हामी आज अहिले छोटो मिठो अन्तर्वार्ता गर्दैछौँ। र यसपल्ट जेनजी आन्दोलनपछि जुन एउटा एक खालको माहौल यो देशमा परिवर्तन भएको छ, त्यसपछि पक्कै पनि थुप्रै युवा उम्मेदवारहरू चुनावी मैदानमा उत्रिनु भएको छ र केही नयाँ एजेन्डा लिएर पक्कै पनि जावेदजी पनि यसमा आउनुभएको छ, होमिनुभएको छ यो चुनावी मैदानमा। सबैभन्दा पहिले जावेदजीलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, जय नागरिक।
सुरुमै अब सोध्न चाहन्छु, यसपल्ट नयाँ नयाँ उम्मेदवारहरूको निकै धेरै आकर्षण देखियो, किन होला? र तपाईँले आफूले चाहिँ पहिलोपटक होला हुनुपर्छ तपाईँ चुनावी मैदानमा उत्रिनु भएको, अलिकति यसको पृष्ठभूमि के छ त्यो जानकारी पाउनु।
हुन त जति नयाँ हाम्रो उम्मेदवारहरू आउनुभएको छ त्यसमा प्रायःजसो हेर्नुहुन्छ भने पुरानै उम्मेदवारहरू हुनुहुन्छ, पुरानै पार्टीको होइन, टेस्टेड हुनुहुन्छ। अनि कोही पैसाले टिकट लिनुभएको छ, सबै मार्केटमा चाहिँ के भन्छ तपाईँको चाहिँ अफवाह होला या सही कुरा हो, त्यो त पछि थाहा भइ नै हाल्छ सबैलाई। तपाईँको चाहिँ हाम्रो पर्सा क्षेत्र नम्बर 1बाट हेर्नुहुन्छ भने तपाईँको यो ओमप्रकाशजी चाहिँ पहिलादेखि नै जनमत, त्योभन्दा अगाडि साइकलबाट लडेको या स्वतन्त्रबाट लडेको व्यक्ति हुनुहुन्छ। यो परागजी चाहिँ तपाईँको वार्ड अध्यक्ष हुनुहुन्थ्यो एमालेबाट। र नयाँ भन्नेमा चाहिँ तपाईँको यो अजय चौरसिया हुनुहुन्छ, उहाँको चाहिँ छुट्टै पृष्ठभूमि छ, पहिला हाम्रै पार्टीमा हुनुहुन्थ्यो, तर लास्टमा जब मसँग प्राइमेरी इलेक्सन हार्नुभयो त्यसपछि चाहिँ उहाँ चाहिँ गएर के सेटिङ गरेर ताराबाट चाहिँ टिकट लिएर लड्नुभयो। सो त्यो कुरा छ। अब यस्तो कुराहरूमा मेरो दावेदारी के छ कि म सुरुदेखि नै नागरिक प्रथम अभियानमा लागेको व्यक्ति हो र यो जेनजीको आन्दोलनमा अगुवाई गरेको व्यक्ति हो, म युवा हो र सँगसँगै निष्ठाको राजनीति गर्न हिँडेको हो। यसमा चाहिँ मलाई पनि अफर आएको थियो राजसभाबाट टिकटको, तर मैले त्यो लिइनँ, किनकि यो एक टाइमको वान टाइमको राजनीतिको कुरा होइन, टिकट लिएर जाने जित्ने त्यो मात्रै होइन। यो चाहिँ विधि, कुनै पपुलिस्ट मान्छेको पछाडि लागेर त्यो लाग्ने खालको मान्छे पनि हामी होइन। भ्रष्ट पुरानो र ठग नयाँको बिचमा चाहिँ आएको चाहिँ पिपुल फर्स्ट पार्टीको चाहिँ म अनुयायी हो र यसको लागि सदाको लागि म लागिरहन्छु भन्ने कुरा छ।
अहिले चाहिँ अब जेनजी आन्दोलनको लगत्तै चाहिँ जुन निर्वाचन भइरहेछ त्यो सन्दर्भमा के देखियो भने युथहरू पनि आउने, नयाँ पार्टीहरू पनि आउने र पुरानालाई गाली गरेर नयाँहरू स्थापित हुने खोज्ने एक खालको ट्रेन्ड देखिएको छ। यो पुरानालाई गाली गरेर मात्रै केही नयाँपन हुन्छ कि अथवा आफ्नो पनि केही एजेन्डा, सिद्धान्त होइन, पार्टीको घोषणापत्र या आफ्नो व्यक्तिगत कुनै घोषणापत्र त्यस्तो केही यहाँले तयारी गर्नुभएको छ?
हो, अब हाम्रो पार्टीको चाहिँ घोषणापत्र हामी निर्वाचन आयोगमा बुझाएको पनि छौँ र केही दिनमा हामी सार्वजनिक पनि गर्छौँ। र साथसाथै के छ कि अहिले जति पुरानोहरू हुनुहुन्छ उहाँहरूले त एटलिस्ट केही न केही गरेर आउनु भएको छ। आफ्नो जीवनकालमा कसैको जिब्रो जलाएको छ, पोलेको छ, कसैले चाहिँ जेल नेल खटेछ, पछि भ्रष्ट हुनुभएको छ। तर नयाँ आएको त झन् पहिलादेखि ठगी, दुईवटा नागरिकता, दुईवटा पासपोर्ट, होइन, धेरै काण्डहरू छ, पुरासैनी सुसाइडल काण्ड छ, धेरै गरेर आउनुभएको छ भने त्यही कुरा हामी हेरेर आकलन गरेर हामी, किनकि नागरिक सर्वोच्चता, पिपुल सुप्रिमेसीको कुरा गर्ने, विधिको शासन हुनुपर्छ त्यो कुरा गर्ने, जसमा यस्तो पोलिटिकल पार्टी हुनुपर्छ जो पार्टीमा कोही पनि व्यक्ति देवता हुनुहुँदैन, अध्यक्षको सबै पावर अध्यक्षमा हुनुहुँदैन, Power tends to corrupt, absolute power corrupt absolutely भन्ने जुन भनाइ छ त्यसमा चाहिँ एउटै व्यक्तिमा सबै पावर हुनु हुँदैन र टिकट चाहिँ माथिबाट कसैको चाकरी गरेर नेताको झोले बनेर टिका लाएर टिकट लिने होइन, तलबाट प्राइमेरी इलेक्सन, प्राथमिक चुनाव गराएर आफै बिचमा कम्पिटिसन गरेर टिकट जित्ने कुरा छ। त्यसमा म जितेको पनि छु र त्यही भएर चाहिँ म यहाँ यसमा लागेको छु।
अनि जस्तो अहिलेको सन्दर्भमा चाहिँ तपाईँले यो आफ्नो क्षेत्रको जनतालाई चाहिँ के दिन्छु, मानौ तपाईँलाई जनताले जितायो भने तपाईँले भविष्यमा यो क्षेत्रलाई, यो क्षेत्रवासीलाई के दिन सक्नुहुन्छ भने एउटा प्रत्याभूति गर्न चाहनुहुन्छ?
यही कुरालाई चाहिँ सबै सांसदले यदि राम्ररी चाहिँ डिबेट गरेर र यो भ्रमहरू चिर्न पायो भने सजिलो हुन्थ्यो कि म के दिन सक्छु। म व्यक्तिगत रूपमा मेरो साहस दिन सक्छु, म आश दिन सक्छु, होइन, त्यो गर्न सक्छु। तर म एज अ सांसद, एज अ प्रतिनिधि सभाको चाहिँ सांसद भएर म संसदमा र यो सरकार आउनवाला सरकारसँग म के गर्न सक्छु भन्ने दुई चारवटा कुरा छ। म चाहिँ यही पर्सा निकुञ्ज छ हाम्रो, पर्सा वाइल्ड नेसनल पार्क छ, त्यसमा चाहिँ उता अम्लेखगञ्जबाट त्यसमा बाट डोर छ र यता चाहिँ तराईको बेल्ट, मतलब खास गरेर मधेसी भूभागबाट चाहिँ केही बाघहरू खाने, चितुवाहरू खाने, मान्छेलाई क्षति गर्ने त्यो हुन्छ, तर यताबाट छैन। यताबाट भयो भने इकोनोमिकल कुराहरू हुन्छ। र अर्को कुरा के छ कि यो जुन जङ्गल छ नि, जङ्गल, यो जङ्गल जति नेपालभरि जङ्गल छ, 1992मा अनि मतलब एडीमा तपाईँको यहाँको घनत्व 26% थियो जङ्गलको। तर त्यही कुरा नेपालले प्रमिस गरेको थियो युनाइटेड नेसन्समा कि हामी बढाइहाल्छौँ भने, तपाईँको 2016मा फेरि मापन भयो भने त्यही कुरा चाहिँ 45% भयो घनत्व। सो नेपालमा चाहिँ जङ्गलको घनत्व बढ्दै गइरहेछ। यसमा चाहिँ जङ्गललाई चाहिँ तपाईँको कस्ट सेन्टर बनाएर राखेछ, खर्चको ठाउँ बनाएर राखेछ। सबले भन्छ जङ्गलमा के मन्त्रालय पायो भने पैसा हुँदैन, सबभन्दा बढी पैसा त्यहीँ छ। जङ्गलमा चाहिँ तपाईँ चाहिँ एउटा सालको रुखको चाहिँ 100 वर्षको एभरेज आयु हुन्छ। त्यो जुन मरेको जो मतलब बुढो साललाई चाहिँ सालको रुखलाई, सखुवाको रुखलाई चाहिँ काटेर यदि एउटा मतलब प्रोसेसमा, सही प्रोसेसमा बेच्यो भने एभरेजली चाहिँ तपाईँको 3 करोड सालको रुख पर इयर हामी काट्न सक्छौँ र त्यसलाई चाहिँ राम्ररी चाहिँ च्यानलाइज र त्यसलाई चाहिँ के भन्छ व्यापार गर्यो भने जनतालाई चाहिँ प्रति आय चाहिँ 3 लाखदेखि 4 लाख रुपियाँ जनताको बढ्न सक्छ। यस्ता कुरा छ। र अर्को कुरा कि म जिते हारे म खेलकुदमा ध्यान दिन्छु, होइन। तपाईँको म आफै टेक आइटीको मान्छे भएको हुनाले IT मैत्री चाहिँ म कुराहरूमा जोड दिन्छु। म सरकारसँग लड्छु कि यहाँ चाहिँ ब्लक चेन म्यानेजमेन्टको थ्रु चाहिँ सबै कुरा डिजिटलाइज होस्। सबै सरकारी सेवा डिजिटलाइज भएपछि मान्छे चाहिँ बिचौलिया तन्त्र जुन छ, यो बिचौलियाहरूको, दलालहरूको, एजेन्टहरूको जुन घुसखोरी छ, यो भ्रष्टाचार छ, त्यसलाई अन्त गर्न चाहिँ सबै डिजिटल घरबाटै सबै सेवाको चाहिँ एप्लाई गर्न पाओस् भन्ने चाहिँ सिस्टमहरूको लागि म लड्छु। र यहाँ चाहिँ एउटा यस्तो युवा आएको छ जो कोहीसँग डर्दैन, त्यो मेन कुरा हो। मेरो चाहिँ ब्याकग्राउन्ड तपाईँ पत्ता लगाउनुहोस्, मैले आफ्नो पास्टमा मैले के के गरेको छु अनि सबैले सबै म माथि विश्वास गर्नुहुन्छ, त्यो कुरा छ।
तपाईँको पारिवारिक, शैक्षिक र पेसागत पृष्ठभूमि के हो?
म पेसाले IT पढेको छु अनि म IT engineer हो। म सिप्रदी आइएमई हुँदै म यो आजदेखि 8-9 वर्ष अगाडि मैले जागिर छोडेको, यही सब बिजनेस गर्ने र राजनीतिमा लाग्ने म बा। अनि त्यसपछि के भयो कि मेरो 6जना दाजुभाइ दिदीबहिनी छ हाम्रो, 4जना, एकजना दिदी, 3जना बहिनी। मेरो दिदी सामान्य पढले, त्यसपछि म चाहिँ IT र अहिले इङ्ग्लिस र साइकोलोजीमा डिग्री गरेको छु, आइटीमा गरेको छु र म अहिले एलएलबी पनि पढिरहेको छु टियुबाट। र सँगसँगै मेरो बहिनी मास्टर्स, त्यसपछि बहिनी चाहिँ ब्याचलर र अर्को सबभन्दा कान्छी बहिनी चाहिँ पिएचडी पढाएको छु, मैले आफै पढाएको छु। त्यसपछि मेरो कान्छो भाइ चाहिँ यही टिभी वीरगन्जमा मोहसिन हैदर चाहिँ उसलाई चाहिँ मैले चाहिँ दिल्ली युनिभर्सिटीबाट मैले जर्नलिजम पढाएर पढाएको छु र हाम्रो चाहिँ मतलब शैक्षिक यही कुरा छ।
अब अहिले जुन उम्मेदवारहरूको भिड लागेको छ, त्यो बिचमा जनताले तपाईँलाई किन भोट दिन त?
दुईटा कुरा छ। एक त कुरा छ कि सबै उम्मेदवार, जति उम्मेदवार हुनुहुन्छ त्यो उम्मेदवारहरूमध्ये चाहिँ हेर्नुपर्ने छ। कोही उम्मेदवार आयो भने घर दैलोमा आयो भने सोध्नु होला, तपाईँ पास्टमा के गर्नुभएको छ र त्यो चुनावभन्दा अगाडि के गर्दै हुनुहुन्थ्यो र फ्युचरमा के गर्नुहुन्छ भने यसको तारतम्य मिल्यो भने जवाब पाउनुहुन्छ कि एक जावेद इकबाल हैदर र अरू क्यान्डिडेटमा के फरक छ। र अर्को कुरा के छ कि यो नागरिक सर्वोच्चताको यो पार्टी र त्यसको अनुयायी भएको हुनाले हामी प्योर डेमोक्रेटिक हो, डेमोक्रेट्स हो। यसमा चाहिँ कोही व्यक्तिलाई चाहिँ व्यक्तिवाद र अर्को कुरा मेजर कुरा के छ कि अहिले के छ कि सबैजना मिलेर देशमा सबैजना मिलेर यो एउटा एलिट ग्रुप छ जसलाई चाहिँ शासक वर्ग भन्छ, त्यसको खिलाफ लडेर यहाँ मध्य प्रदेशमा पनि त एकल जातीय शासनको जस्तो चाहिँ स्थिति बनिसकेको छ नि त। अनि त्यो स्थितिमा चाहिँ हेजिमनी वर्चस्वताको के भन्छ तपाईँको जवाब चाहिँ काउन्टर हेजिमनी होइन, एन्टी हेजिमनी हो। कसैको पनि यहाँ वर्चस्वता हुनु भएन। यो कुरालाई चाहिँ मलाई चाहिँ चुन्छ जनता र म चुनिन्छु भन्ने आशा छ।
कतिको लाग्नु भएको छ त अहिले चुनावी मैदानमा?
चुनावी मैदानमा म पहिला म किनकि अहिले अरूको नजरमा म कमजोर देखिरहेको छु, त्यो हिसाबले चाहिँ म चाहिँ मतलब वान टु वान सबै आफ्नो जति मलाई चाहिँ 80-90 जनाले चाहिँ तिमी लड हामी सपोर्ट गर्छौँ भनेर भन्नुभएको थियो।
कतिको सक्रिय हुनुहुन्छ?
सबलाई वान टु वान म भेटघाट गर्नमा 10 दिनदेखि म व्यस्त थिएँ र आजदेखि म आफ्नो घर दैलो अभियान सुरु गरेको छु, मेरो फेसबुकमा आउँछ। अनि म लागेको छु। अब म चाहिँ सानो सानो कहीँ डबलीहरू हुन्छ नि, घर दैलो गर्ने र सानो सानो नुक्करमा र चौकहरूमा चाहिँ गएर आफ्नो कुरा राख्ने र समुदायमा जाने, सबै खालको चाहिँ यो जति भ्रमहरू छ यसलाई चिर्दै र त्यसमा चाहिँ म कहाँ उभिरहेको छु र मेरो के एजेन्डा छ त्यो कुराहरूलाई चाहिँ राखेर चाहिँ म जनताको दिल जित्छु भन्ने।
भोट माग्दाखेरि एउटा लेम्यानसँग कसरी उसलाई कन्भिन्स गर्नुहुन्छ तपाईँ?
लेम्यानको कन्भिन्सिङको त लेम्यानले के हेर्छ कि योसँग चाहिँ रापताप छ कि छैन, होइन, यो भोट जित्छ कि जित्दैन। यहाँको त खास गरेर वीरगन्जको त साइकोलोजी, तराईको साइकोलोजी त त्यस्तै हो। जो भोट जितिरहेको हुन्छ बाजा गाजा भिड पैसा धोस गाडी त्यो त्यसमा मलाई हिजो अस्ति नै म बाइकमा हिँडिरहेको थिएँ, बाइकमा हिँडिरहेको थिएँ म। अनि मेरै गाउँको मेरो एउटा भतिजो लाग्नुहुन्छ एजाज अन्सारी, उहाँले चाहिँ आफ्नो एउटा गाडी दिनुभयो थार भन्ने। अनि कतिले भन्नु चाहिँ थार कहाँबाट आयो, यति पैसा कहाँबाट आयो। उहाँले थार र म तेल दिन्छु भन्ने, म तपाईँ मेरो अङ्कल हुनुहुन्छ भने तपाईँ यसरी खालि यसरी नै हिँड्नुपर्छ, कति 19वटा वडा छ, हिँड्नुहुन्छ गाह्रो हुन्छ। अनि उहाँले दिएको चाहिँ सहयोग गरे बापत म चाहिँ अहिले डुलफिल गरिरहेको छु हिजोदेखि।
तपाईँको क्षेत्रमा परम्परागत भनौँ न पुराना स्थापित पार्टीहरूबाट हेभीवेट उम्मेदवारहरू छन् जो पहिले नैदेखि नै चुनाव लडिरहेको एउटा ठुलो पृष्ठभूमि, एउटा ठुलो इतिहास भएको पार्टी र जनताले बुझेको सम्झेको छाप पनि लिएर लडिरहेछन्। त्यस्ता हेभीवेट उम्मेदवारहरूको बिचमा तपाईँ चेपुवामा पर्छु जस्तो लाग्छ कि उनीहरूलाई चिरेर अगाडि बढ्छु जस्तो लाग्छ तपाईँलाई?
एकदम म चिरेर अगाडि बढ्छु। उहाँहरूसँग केही पनि छैन, उहाँहरूको तर्कसमा कुनै तिर छैन, खालि पैसाको मात्रै छ। र आफ्नो जुन जति आफ्नो चाहिँ झोले भनौँ, अनि जति कार्यकर्तालाई ठेक्का पट्टा काम दिएर अगाडि बढाउनु भएको छ पैसाले चाहिँ, त्यस्ता मान्छेहरू चाहिँ त्यो एहसानको तले दबेर चाहिँ उहाँहरू चाहिँ अब लाग्नु भएको छ। उहाँको रापताप छ, चान्स छ कि पैसाको खोलो बग्ने जनतामा चाहिँ त्यस्तो कुरो छ कि धेरै ठुलो ठुलो र धेरै पैसा कमाउनु भयो होला उहाँहरू, होइन। त्यस्ता मान्छेहरू आएर आफ्नो पैसा आफ्नो चाहिँ के कार्यकर्तालाई चाहिँ पालन पोषण गरेको, यति वर्षको पालन पोषण गरेको बापतमा चाहिँ उहाँहरूको छ, तर जनताले उहाँहरूले पत्याउँदैन भन्ने मलाई आश छ। मलाई जनताले चुज गर्छ भन्ने मलाई पुरै आश छ।
तपाईँको आफ्नो एउटा विश्लेषणमा चाहिँ चुनौती के छ जस्तो लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ खास गरेर चुनौती यही हो कि आर्थिक चुनौती त सबभन्दा ठुलो चुनौती हो। तर मैले चाहिँ केही दिनपछि म यो के भन्छ कि क्राउड फन्डिङबाट म पैसा उठाउँछु। मलाई नोट पनि दिनुहोस्, मलाई भोट पनि दिनुहोस्, तपाईँको छोरा हो, लगानी लगाउनुहोस्, नागरिक लगानी हो यो। यसमा चाहिँ म जिते हारे, म जित्नको लागि मात्रै हो कि जितिहाल्छु भनेर जित्छु, जसरी पनि खेत सबै बेचेर कर्जा लिएर त्यो जित्छु मरिहत्ते, त्यस्तो पनि होइन। नागरिकको लगानी हो, नागरिकले लगानी गर्नुहुन्छ। उहाँ म हारेँ भने नागरिक हार्छ, त्यस्तो कुरा, म जितेँ भने नागरिक जित्छ। अब यो यही कुरा छ।
प्राय उम्मेदवारहरू चाहिँ आफ्नो क्षेत्रका भोटर जनतालाई चाहिँ सपना बाँडिरहेका हुन्छन्, तपाईँसँग कुनै त्यस्तो ड्रिम छ?
होइन, त्यो झुटो, मसँग केही पनि सपना बाँड्ने ड्रिम छैन। म एउटा यस्तो सांसद को, किनकि सांसद र स्थानीय सरकारमा फरक छ। किनकि सांसदले चाहिँ पोलिसी बनाउने हो र एउटा उचित आफ्नो लडेर उचित बजेटिङहरू गराउने आफ्नो एरियाको, या केही मन्त्री भइदियो भने आफ्नो पुरै देशभरिमा चाहिँ त्यो मन्त्रालय अन्तर्गत राम्रो काम गर्ने हो। अब यहाँ चाहिँ मान्छे पहिल्यै भन्छ कि म तपाईँलाई कम्बल बाँडिदिन्छु, तपाईँको साइकल किनिदिन्छु, यस्ता उस्ता धेरै कुराहरू चाहिँ गर्नुहुन्छ। त्यस्ता मसँग कुनै पनि झुटो सपना छैन, मसँग झुटो बाचा छैन।
अलिकति अहिले अब तपाईँ कसरी आफ्नो गुजारा चलाउनुहुन्छ त पेसागत रूपमा अहिले तपाईँ के गर्नुहुन्छ?
म मेरो स्कुल छ, म एज अ स्कुलको चाहिँ म मेरो चाहिँ तलब म लिन्छु होइन।
कस्तो स्कुल हो यो?
मेरो चाहिँ फुर्कान नेसनल एकाडेमी स्कुल छ, जो चाहिँ जसलाई चाहिँ स्कुल विथ सेक्रामेन्ट भन्छ होइन, संस्कार सहितको विद्यालय, जसमा चाहिँ
के संस्कार कसरी दिनुहुन्छ तपाईँले?
जसरी कि हाम्रो चाहिँ म मुस्लिम समुदायबाट बिलङ गर्छु। आजदेखि 8-10 वर्ष अगाडि चाहिँ मलाई के लाग्यो कि यो बोर्डिङ स्कुल र ट्युसनमा चाहिँ उर्दू अरबी पढ्ने चेपुवामा बच्चाहरू क्रिकेट, फुटबल, टेक्नोलोजी सिक्न पाइरहेको छैन र कोही मदरसैमा गइदिरहेछ भने बाँकी दुनियाँको जति राम्रो कुराहरू छ त्यसमा वञ्चित भइरहेछ। त यसको एउटा कम्बिनेसन, एउटा कम्बाइन गरेर यस्तो एउटा अप्सन दिउँ कि समाजमा साइन्स, टेक्नोलोजी, खेलकुद र उर्दू अरबी सबै पढिहालोस् भनेर त्यो हिसाबले चाहिँ मैले चाहिँ स्कुल खोलेको छु। र फ्युचरमा मैले चाहिँ कलेजहरू जेनरल, अब यो उर्दू अरबीवाला होइन, तर जेनरल कलेजहरू पनि खोल्ने चाहिँ मेरो प्लानिङ छ।
अन्तमा तपाईँ आफ्नो क्षेत्रका जनतालाई केही मेसेज, केही सन्देश दिन चाहनुहुन्छ कि?
म आफ्नो क्षेत्रको जनतालाई के भन्न चाहन्छु कि मात्र यो जुन पहाडी क्षेत्र छ, हाम्रो नेपालको भूभाग छ, त्यहीँ बालन त्यहीँ हर्क साम्पाङ मात्रै जन्मिने जस्तो कुरा चाहिँ जुन हामी गर्छौँ त्यसबाट तपाईँहरू बच्नुहोस्।
होइन, उहाँहरूको पनि उहाँहरूले जे गर्नुभएको छ राम्रै गर्नुभएको छ, तर वीरगन्जको जनताले पनि बालन जस्तो, हर्क साम्पाङ जस्तो, ममदानी जस्तो व्यक्ति चाहिँ निकाल्नुपर्छ। त्यो कुरामा चाहिँ म सबभन्दा बढी क्वालिफाइड छु। म तपाईँहरूलाई अपिल गर्छु कि यो सपना, यो नागरिक दावेदारी छ, यो नागरिक दावेदारीलाई चाहिँ तपाईँ सपना चाहिँ साकार गर्नुहुन्छ भन्ने मलाई आशा छ। धन्यवाद।
चुनावी व्यस्तताको बीच यहाँले समय दिनुभयो हाम्रो लागि, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।